देशमा केही भएन भनेर फैलिएको चौतर्फी निराशाबीच असार पहिलो साता नेपालका लागि खुसी र उत्साहको खबर फैलियो। दैलेखमा मिथेन ग्यास भेटिएको। पेट्रोलियम अन्वेषणको 4 दशक लामो यात्रामा नेपालले पहिलो पटक यस प्रकारको उपलब्धि हासिल गर्यो। दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा गरिएको उत्खननमा पहिलो पटक ठूलो परिणाममा प्राकृतिक ग्यासको भण्डार फेला परेको पुष्टि भएको छ। केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बनेको समयमा दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने सम्बन्धी सम्झौता चीनसँग भएको थियो। सोही सहमति अनुसार चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखमा ड्रिल गरेर ग्यास रहेको पत्ता लगायो। त्यो सहमतिको झण्डै एक दशकपछि ड्रिल गरेर नमुना सङ्कलन गरिएको थियो। सोही नमुना चीनको प्रयोगशालामा परीक्षण गरिएपछि दैलेखमा ठूलो मात्रामा मिथेन ग्यास रहेको पुष्टि भएको हो। अहिले ड्रिल गरिएको ठाउँमा मात्र 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको चिनिया कम्पनीको निचोड छ। यद्यपि त्यसको विस्तृत प्रतिवेदन भने आउन बाँकी छ। त्यस आसपासका अन्य क्षेत्रमा पनि यस्तै भण्डारण रहेको अनुमान जानकारहरूको छ। दैलेखमा मिथेन ग्यासको भण्डार रहेको खबरले उत्साही प्रधानमन्त्री ओलीले सम्बद्ध निकायका अधिकारीलाई बोलाएर यसको व्यावसायिक उत्पादनको योजना बनाउन निर्देशन दिइसकेका छन्।